दिनुहोस् न।
नमस्ते। ल सर, 15,700।
15,700मा तपाईँहरूलाई स्वागत छ।
Like, comment, share, subscribe
like, comment, share, subscribe सबै गरिदिनु होला।
गरिदिनु होला। ल हजुर, पूजा गर्दै हुनु।
हजुर दर्शकहरू सबैलाई मेरो नमन छ।
अब पहिला चाहिँ दर्शकलाई हेर्नु।
नमस्कार। ल ल, अब
दर्शकै त हो सबै कुरा।
हाम्रो चाहिँ नायिकामा एउटा नाम हुन्छ, हाम्रो बिनोद सरको धेरैवटा नाम छ। भुन्टीमा भूपेन्द्र, मिरामा गौरव, अनि यता प्रेम पूजामा प्रेम, अनि टुरीमा के सर?
त्यसो मगाइछु मेरो नि ल। अरू थाहा भएन। तपाईँको ओ अब म जान्छु त्यहाँ दादाहरूको खिचिसकेँ।
टुरीमा टेकेन्द्र, टुरीमा चाहिँ टेकेन्द्र,
ओ यस, करण अर्जुनमा सर?
करण सुदन।
सुदन।
सबै उल्टो भन्नु नि त।
ल ल ल, अनि अरू नामै बिर्सेँ सर मैले।
अरू भने सोध्नु न। बाचामा सुरज पराजुली।
बाचामा के छ सर? मनमा सर, मनमा, मनमा
मनमा गोपाल ढुङ्गाना।
सर नामहरू होइन होइन, ल सबै नाम सिरियल बिर्सेको। अनि सर तपाईँ जुन सिरियलमा जानुहुन्छ त्यो सिरियलको खास निर्माताको नाम तपाईँले राख्नुहुन्छ, तपाईँले के रिस उठेर हो कि निर्मातालाई चिडियाको हो कि के गरे सर त्यो?
होइन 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 होइन, निर्माता आफू पनि त राइजमा आउनु खोज्नुहुन्छ होइन, उहाँ आफूले अभिनय गर्न नसकेर लगानी मात्रै गर्नुभएको हुन्छ।
हजुर
कम्तीमा उहाँ आफ्नो अनुहार नआए पनि उहाँको नाम चाहिँ फेमस होस् भनेर मैले उहाँको नाम राखिदिएको।
हजुर हजुर हजुर। अनि जस्तै तपाईँले त्यो भनिरहेको तपाईँको चर्चित
तपाईँलाई नमस्कार है मेरो।
सिरियल, अनि भुन्टीमा त निर्माता भूपेन्द्र हुनुहुन्न नि त, अनि किन त्यहाँ चाहिँ तपाईँ
होइन, अब उहाँहरू त निर्मातै अब कलाकार भएकोले उहाँहरू कलाकार आफैमा चर्चित हुनुहुन्छ त उहाँहरू जे नाम राख्नु के फरक पर्यो र?
ए भनेपछि चलेको सिरियलमा जे नाम भए पनि हुने।
चलेको सिरियल त त्यसरी चलेको नि, नचलेको सिरियलमा लगानी गर्ने लगानीकर्ताहरूको पो हरूलाई पो उहाँलाई चाहिँ आफू पनि चर्चामा आउनलाई रहर भएको हुन्छ होला जस्तो मलाई लाग्छ।
अनि ल अर्को कुरा सर, जस्तै तपाईँलाई सिरियलको महानायक भन्छन् अहिले होइन, जस्तै सिरियलको अब फिल्मको महानायक हाम्रो रायहमल दाई भने जस्तै तपाईँ सिरियलको महानायक भयो, रायहमल दाई नरसिंह आएपछि थन्किनु भयो अरे, अब सिरियलको महानायकको फिल्म कहिले भन्ने कमेन्ट आउँछ।
अब म पनि सायद प्रेम पूजा आएपछि थन्किन्छु होला नि।
फिल्मको नाम हो सर त्यो? फिल्मको नाम हो?
अब राख्दा पनि उता नरसिंह आएपछि थन्किनु भयो, अब मेरो नयाँ प्रोजेक्ट आउँदैछ।
होइन, उहाँ थन्किनु भएको छैन। उहाँ वास्तवमा त्यो सिनेमाबाट अलिकति कुराहरू अर्कै आएको छ।
त्यही त यस्तो छ, अब मान्छेहरूको बुझाइ हेराइ होइन, अब सोचाइ सब फरक फरक हुन्छ।
हजुर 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 हजुर, जस्तै हजुर हजुर
भनिन्छ नि, जसको जतिवटा टाउको छ त्यतिवटा बुद्धि हुन्छ भने जस्तै अब सबैजनाले एउटै ढङ्गले सोचिदियो भनेदेखि त अब कहाँ त्यो हुँदै हुँदैन नि, एउटा क्रिएटिभ भन्ने कुरै आउँदैन नि।
हजुर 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 हजुर। एउटा कुरो सर होइन, जस्तै तपाईँले सिरियलमा एकदम महँगो पारिश्रमिक लिनुहुन्छ अरे होइन, जस्तै अब सिरियल खेलेकै अहिले होइन माग्ने बुढा भनेर चर्चित मान्छेले माग्ने राजामा 60 लाख लिनुभयो अरे, रायहमल दाईले नरसिंहमा 60 लाख लिनुभयो अरे होइन। अब तपाईँले फिल्म खेलेपछि सिरियलको त तपाईँ एकदम महँगो हुनुहुन्छ, कति लिनुहुन्छ, कति माग्नुहुन्छ पहिलो फिल्मको?
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै म त गजरा लिएर बस्छु,
त्यसो नि भन्ने कुरा हुन्छ।
देवी
जति हाल्ने
होइन यो सर तपाईँलाई यो चाहिँ रियल्ली क्वेसन होइन, यसरी कलाकारले त्यत्रो महँगो पारिश्रमिक लिँदाखेरि इन्डस्ट्री टिक्छ सर?
परमेश्वरी देवी जय नाटेश्वरी जय प्रभु
ठिक छ।
60 लाख एकजना व्यक्तिले एउटा फिल्मको 60 लाख पारिश्रमिक लिइरहँदा इन्डस्ट्री चलायमान हुन्छ त?
अब यस्तो छ, ठिक छ, किन नटिक्ने र? अब म यो क्षेत्रमा लागेको 27-28 वर्ष भयो, टिकि नै रहेको छु।
हजुर
त्योभन्दा अगाडि पनि कति वर्ष अगाडिदेखि कला क्षेत्र चाहिँ मतलब के भन्छ त्यसलाई, सुचारू चलिँदै आएको छ होइन।
हजुर हजुर हजुर
भनेपछि त्योभन्दा अगाडिको वर्ष पनि टिकेकै रहेछ र त
जय नाटेश्वरी।
हजुर हजुर
यहाँसम्म हामी आएछौँ भनेदेखि अब आउने समय पनि टिक्छ कि, यस्तै यस्तै चलिरहन्छ।
हजुर।
अब रह्यो कुरो पारिश्रमिकको विषयमा,
डाक्टर सर नमस्ते।
नमस्ते। हजुर,
अब पारिश्रमिक
नमस्ते सर,
कन्टिन्यू सर पारिश्रमिकको विषयमा।
पारिश्रमिकको विषयमा यस्तो हुन्छ,
सबैजनालाई नमस्ते।
हजुर।
पारिश्रमिक विषयमा चाहिँ अब आफ्नो देश, आफ्नो बजार, आफ्नो परिवेश ती हेरेर पनि।